कामको खोजी चाहिँ काम यहीँ गरेर चाहिँ हुन्छ भन्ने खालको अब चाहिँ जिल्ला समन्वय समितिले पनि यो चाहिँ के हो भन्दाखेरि इन्डस्ट्रिजहरूसँग कुरा गरेर यो चाहिँ स्मल, यो भन्छ नि स्मल मिडियम माइक्रो मिडियम एन्टरप्राइजेसहरूसँग कुरा गरेर यो चाहिँ के हो भन्दाखेरि समन्वय गरेर काम चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ देखाउने काममा पनि यो किन भन्दाखेरि जिल्ला समन्वय समितिले त कोअर्डिनेसन गर्ने हो। कोअर्डिनेसन गर्नुको लागि यो जुन सेक्टरमा चाहिँ अलि अभाव भइरहेको छ त्यसमा चाहिँ जुन सेक्टरमा चाहिँ प्रोफेसनली लागिरहेकाहरूलाई पनि बोलाएर कोअर्डिनेट गरेर त्यसलाई चाहिँ के हो भन्दाखेरि समाजमा यो चाहिँ के हो भन्दा के गर्न सकिन्छ भन्ने चाहिँ आश दिलाउनुको लागि यो जिल्ला समन्वय समितिले चाहिँ काम गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र यति भन्दै आजको यो पत्रकार सम्मेलनमा तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गर्नुभयो र म चाहिँ देखिरहेको छु ताइक्वान्डोको हाम्रो चाहिँ अब भनौँ न अब सदस्य सचिवै हो होइन देवराजजी। देवराजजीलाई त मैले भने नि यो 46 पछि धेरै कार्यक्रमहरूमा चाहिँ अब हामी चाहिँ के हो भन्दाखेरि मैले चाहिँ सहभागी भनेको मतलब के हो भन्दाखेरि पोलिटिकली कार्यक्रमहरूमा चाहिँ जुटेको कारणले गर्दाखेरि उहाँहरू सबैलाई चाहिँ मैले चाहिँ चिनेको छु र यो खेलको चाहिँ इम्पोर्टेन्स चाहिँ तपाईँ हामी सबैले चाहिँ के छ बुझ्नु पर्यो भन्ने कुरा हो। र म खास गरेर यो चाहिँ विभिन्न यो चाहिँ खेलकुद जगतलाई यो खेलाडीहरूदेखि लिएर यो चाहिँ जुन कोचहरूदेखि लिएर सबैलाई चाहिँ के हो भन्दा तपाईँहरूले चाहिँ यो चाहिँ अत्यन्तै प्रतिकूल अवस्थामा पनि जुन तपाईँहरूको इनिसिएसनको कारणले, अग्रसरताको कारणले तपाईँहरूले चाहिँ स्पोर्टिङ सेक्टरलाई चाहिँ नेपाललाई अगाडि बढाइरहेको छ। र जस्तै कि भनौँ अब चाहिँ महिलाहरूको फुटबलले पनि रिसेन्टली राम्रै उ गरेको छ, तर त्यहाँ चाहिँ के हो भन्दाखेरि अब कोचले चाहिँ अलिकति यो डिससेटिस्फ्याक्सन जुन जनाएको छ त्यसमा चाहिँ यो स्पोर्ट्सको उसमा यसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान चाहिँ दिनु छ। किन भन्दाखेरि अब इन्टरनेसनल उसमा चाहिँ कोच गर्नलाई चाहिँ आएकाहरूको असन्तुष्टि भयो भने चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ अलिकति सेटब्याक हुनसक्छ, त्यसमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरालाई पनि भन्दै फेरि पनि तपाईँहरूको यो चाहिँ जुन ऱ्याङ्किङ सहितको जुन टुर्नामेन्ट हो यो टुर्नामेन्टको पूर्ण सफलताको कामना गर्दै र गर्नुभन्दा अगाडि यो इभेन्टलाई यो चाहिँ भनौँ न सहयोग गर्नुहुने प्रत्यक्ष परोक्ष जुन जुन नगरपालिकाहरूले चाहिँ 3वटा त गरिसक्यो, चौथो त अब चाहिँ अब हुँदैछ यो चाहिँ तारकेश्वर नगरपालिकामा। त्यसमा पनि राम्रोसँग चाहिँ अब मेयर साहबको चाहिँ कुरा हामीले सुनिहाल्यौँ। अब उहाँको पनि अब चाहिँ त्यहाँ कार्यक्रम हुँदाखेरि तपाईँहरूले भुक्तभोगी भनौँ न अनुभव गर्नुहुनेछ कतिको राम्रो म्यानेजमेन्ट उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा त्यस बेला हुन्छ होइन। त्यो कारणले गर्दाखेरि सबै नगरपालिकाहरूलाई पनि धन्यवाद दिँदै यो चाहिँ तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।